पर्यो सिआइबीले है। एकछिनको लागि तपाईँ प्रधानमन्त्री दुर्गा प्रसाई एकजना, ल तपाईँकै छाता ओढाउने भाइ होइन, उहाँले तपाईँको चाहिँ 32 अर्बभन्दा माथि कम्बोडियामा छ भने आखिर साँच्चीकै पैसा रहेछ, लगानी रहेछ त्यो देशमा भने चाहिँ तपाईँले के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो होला सायद?
हजुर हजुर। अब मैले त के भन्थेँ भनेदेखि सिधै त्यो पैसा फिर्ता ल्याउनु पर्यो।
होइन, तपाईँ नै प्रधानमन्त्री एकछिनको लागि, तपाईँको चाहिँ लगानी कम्बोडियामा 32 अर्बभन्दा माथि छ, तर उहाँ भाइले चाहिँ तपाईँको सार्वजनिक गर्दै पर्दाफास गर्दै भनौँ अथवा जनता सबले थाहा पायो कि अहिलेसम्म नथाहा पाएको थाहा पाए, तपाईँ त्यस्तो अवस्थामा पुगे बेलामा के उहाँलाई समातेर थुन्नुहुन्थ्यो कि आखिर के गर्नुहुन्थ्यो त?
ए ल, म गल्ती स्वीकार गर्थेँ, गल्ती स्वीकार गरेर म त्यो पैसा जति सबै जनतालाई फेरि यहाँ देशमा लगानी गर्थेँ अरू कुरामा, होइन, ताकि म सधैँ प्रधानमन्त्री भइरहनु पर्यो नि,
ए, गल्ती स्वीकार गर्नुहुन्थ्यो है? ए हुने होइन, सधैँ त हुँदैन।
होइन, सधैँ हुँदैन, 5 वर्ष कायम हो, 5 वर्षपछि त कायम प्लट हुन्छ। तर म चाहिँ सधैँ प्रधानमन्त्री हुनको लागि हो, मैले छल कपट गरेको रहेछु, ममा क्षमा गर जनता, होइन, ल यो चाहिँ लगानी मैले कमोडियामा गरेको छु, यो तरिकाले देशमा यस्तो आइरहेको हुने कुनै देखाउनु पऱ्यो आय स्रोत, लगानी त गर्छ त, त्यो पैसा आय स्रोत त हुन्छ, नाफा मुनाफा हुन्छ त्यो पैसाको।
अनि हो, तपाईँले भन्नुभयो एकदम राइट कुरा गर्नुभयो, गल्ती क्षमा यताउति उताको पैसा ल्याएर नेपालमै लगानी गर्छु भन्दै गर्दा राम्रो लाग्यो। उहाँलाई चाहिँ के गर्नुहुन्थ्यो तपाईँकै पोल खोलेर पर्दाफास गर्ने व्यक्तिलाई चाहिँ?
उहाँलाई चाहिँ म केही भन्दैन थिएँ, उहाँले त्यस्तो कारवाही साहब तैँले ठिक भनिस्, तैँले पत्ता लगाएछस्, जस तैँले पत्ता लाग्दाखेरि म जस्तो चोर फस्यो, होइन, अब अर्को चोर जन्मिन पाउँदैन नि त फेरि, हो त्यो हिसाबले ठिक छ।
ठिक छ है। दुर्गा प्रसाई के तपाईँको विचारमा निक्लेलान् जस्तो लाग्छ? धरौटीमा छुट्लान् जस्तो लाग्ला
अब ननिक्लिने कुरै छैन नि, को हो र ज्यानमारा हो र चोर हो र डाका हो र स्मगलर हो र, त्यति बोल्दैमा ननिक्लिने भन्ने कुरा के छ? काया प्लट भएपछि निक्लिहाल्छ नि।
है?
ए यो देश भनेको यस्तै हो भाइ,
निक्लेन भने जनताले कस्तो साथ सपोर्ट देलान्?
कस्तो निक्लिएन भने ऊ किन निक्लिँदैन, निक्लिहाल्छ नि त्यो मान्छे। ए त्यस्तो नि कुरा गरे, त्यो एउटा परछाई हो क्या, परछाई, परछाई। अब यहाँनिर यहाँ यो मेरो यहाँनिर एउटा चिज छ, अब त्यसलाई मैले यता राखिदिउँ भने तपाईँले देख्दैन नि त, परछाईले छेक्यो नि, हो त्यो छेक्नको लागि हो क्या खास।
ए ए
अब नभए त जनताले तैँले कसरी बोलिस् दुर्गा प्रसाई, तैँले कसरी ल तैँ देखा भनेर उसलाई राख राख हान्यो भने उही जेल जानु पऱ्यो नि। अनि त्यो त नाटकै नाटकै, साला नङ्गा नाचे हजार दाउ के।
नाटकै नाटक
अब चोरहरूको, अब यो चोरहरूको कुरा हो यो।
हो।
एउटा प्रकाश भुजेलजीले राम्रै गर्नुभएको थियो, उहाँको दुःख थियो, उहाँले राम्रो गर्नुभएको थियो, सबै कुरा राम्रो थियो। तर उहाँले चाहिँ मुख्य गल्ती एउटा के गर्यो भने आफै साउ बनेर ड्राइभर बन्नु नहुने थियो क्या।
ए
उहाँले चाहिँ आफू पछाडि स्ट्यान्डर भएर बस्ने गुरु हो नि त, होइन, गुरुले पछाडि बस्ने अरूलाई ड्राइभिङ गराउनु दिने, उसले चलाएको भए ड्राइभर फस्थ्यो नि त, होइन, ड्राइभर फस्थ्यो। अब प्रकाश भुजेलजीलाई त केही भए हुँदैन थियो, होइन, जनताले मान्थ्यो पनि।
ए
अब यो फेरि सवारी साधन, अब यो सवारी साधन भनेको आउरेले नि चढ्ने, चोरले नि चढ्ने, पाकटमान चढ्ने, दुनियाँले चढ्ने, सधैँ मान्छेले त गाडी चढ्नै सक्दैन।
अब उहाँको करियर सक्यो, मान्छेले के सोच्ला?
करियरको कुरा नगरौँ, आफ्नो काम उहाँले गरिरहन्छ, एक्सिडेन्ट भनेको भइरहन्छ। धन्न मैले चाहिँ चलाइन छु, म भए त झन् त्यो भयभरको सोरेर लगेर मारिदिन्थेँ म त।
ए ए
म हिँडेँ, मैले गाडी चलाएन, बाटामा मान्छे क्रस गरेर मारिदिने, म राणा शासन, राणा शासन अरूलाई चान्सै नदिने, आफू मात्रै खाने। अहिलेको प्रधानमन्त्रीहरूले खाएको छ नि, आफू मात्रै बन्ने, अरूलाई बनाउने होइन।
तपाईँ माथि पुग्यो भने त नेपाली जनताले त धेरै सिस्टममा बस्नुपर्छ त्यसो भए।
सिस्टम 6 बजी कि बाहिर निक्ल्यो कि कर्फ्यू लगाउने, आर्मी ल्याउने, खल्ती सल्ती सब चेक गर्ने, विदेशी प्यान्ट जुत्ता लगायो कि फुकाल, दौरा सुरुवाल लाउँछस् भने ला, होइन भने थुन्दै यसलाई
ए, नेपाली पोसाक लाउनै पर्यो।
पर्यो।
वाह वाह, कुर्ता सुरुवाल लाउनु पर्यो महिलाले।
कुर्ता सुरुवाल यत्र आउनु, धोती लाउनु पर्यो नि, चौबन्दी चोलो लाउनु पर्यो नि, तिग्रा सिग्रा देखायो भने 4वटा सिपाही ल्याउने, बिलेटले काटेर खतम।
ए धोती तिग्रा देखाएर लाउन पाएन, कट्टु सट्टु यता।
रङ टर्नमा तिग्रा छुट्टा जस्तो रङ टर्न फिल्म हेर जनता, कस्तो मान्छे मार्छ जनता।
तर फेरि तपाईँ माथि खन्ने भने सबै महिला मिलेर तिग्रा हाम्रो देखाउनु नपाउने भनेर।
देखाउनु नपाउने मसँग खन्ने त झनै मजा भयो नि, चापचुप समाउनु पाइन्छ। के भयो र, एउटा झुन्ड्याएको झुन्डै पारिदिन्छु नि, के मतलब गर्ने नि बाबाले हो, भोलेनाथले गर्ने हो सब कुरा, पाप र धर्म छुट्याइदिने हो।
बाबा जस्तो मान्छेले त्यस्तो नबोल्नु न, तरुणतिर ल्याप त हुन्छ र। एउटा त गर्नुभयो।
छानबिन चाहिँ अब सही तरिकाले गर्नु पर्यो क्या। त्यो छानबिन गर्ने मान्छे नि उनी घुस खाने खालको हुन्छ, यत्र छानबिन गर्नु।
पतुरै पतुराउने क्या, दुईटा कलम भिर्ने, कोट लाउने, बाउबाजेले फाट्या सुरुवाल लाएर तिमीहरूलाई देश चलाएर यो देश हामीले राखेको देश, रवि लामिछानेले राखेको देश हो, दुर्गा प्रसाईले राखेको देश हो, हाम्रो बाउबाजेले राखेको नुवाकोटदेखि युद्ध भएर आएर अहिले पनि हाम्रो पुर्खाहरू छन् त्यहाँ।
ओ अँ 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 होइन। अँ अँ अँ
हामीले राखेको देश, मैले बनाएको देश हो यो।
तर दुर्गा प्रसाईले त जनताको भविष्य यो व्यवस्था परिवर्तन गर्छु भनेर लागिरहेछ नि बा।
कहिले गर्ने त, कहिले कहिले गर्ने? म मरेपछि आउने पीडितले के गर्ने?
अब त्यही भएर लड्दै थिए,
आउने पीडित त सबै विदेशी, युवा जति विदेश, युवती जति विदेश, बुढाबुढी खान्ड्याङ्ग तुर्र सुरुवालमा मुत्ने, ओछ्याना मुत्ने, त्योभन्दा के हुन्छ त?
अनि त्यही भएर ओलीसँग लड्दै थिए, ओलीको प्रमाण बाहिर देखाइदियो, उहाँलाई भोलिपल्टै गिरफ्तार गरेर परिवर्तन गर्छु मङ्सिर 7बाट भनेको थिए प्रसाईले।
हो, त्यो सही सत्य प्रमाण देखाउनु नसकेर अर्कालाई बोल्ने होइन नि त।
अलिअलि प्रमाण पनि देखाए कम्बोडियाको, तर त्यो होइन भने कि ओलीको भनौँ अथवा राज्यबाट होइन जस्तो कुरा आइरहेछ कि।
त्यो प्रमाण देखाउन सके नि युद्ध गर्न सक्नु पर्यो नि त।
दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू एसबिए नेपाल डेफो मिडिया किस्मत इन्टरटेनमेन्ट र कर्णाली कचहरी न्युज मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। हामीले धेरै पछि सुन्दरी जलमा आएर कुनै बेलाका बादशाह युट्युबका किङ भाइरल अघोरी बाबासँग केही कुराकानी गर्दैछौँ देशको समसामयिक विषयमा। नमस्कार है तपाईँलाई।
नमस्कार छ तपाईँहरूलाई पनि, र मेरो युट्युब च्यानल भाइहरूलाई, अब देशका मान्य गुन्यहरूलाई पनि नमस्कार छ।
हजुर हजुर। के छ सन्चो बिसन्चो? धेरै पछि भेट भयो तपाईँ हाम्रो।
हजुर, मलाई अलिकति सन्चो थिएन, यो चिसो त्यही त हो नि, पूजाआजा गर्नै पर्यो।
हजुर हजुर।
अब अघोर बाबाको तालै त्यही त हो नि, मसान घाटमा बस्ने, पूजा गर्ने, नुहाइ धुवाइ गर्दा ओर्दा त अब चिसो लागेछ, त्यति माइनर हो, केही छैन।
तपाईँको पनि तह बढ्दैछ, आज छाता ओढाएर आनन्दले बसेर अन्तर्वार्ता दिँदै हुनुहुन्छ।
हजुर, मेरो भाइ हुनुहुन्छ यहाँ।
हजुर हजुर। अनि देशको अब अवस्था कसरी हेरिराख्नु भएको छ? भर्खर मात्र दुर्गा प्रसाईलाई पनि समात्यो, थुनिराखेको छ, के भन्न चाहनुहुन्छ?
हजुर, अब यो अब अरू
नेपालको पैसा जति त सबै बाहिर लगानी छ अरे भन्ने कुरा गर्नुभयो।
यस्तो छ अरे भन्ने कुरा रेको कुरा भयो यो, होइन? र सर्वप्रथम त म के भन्न चाहन्छु भने यो देशको राजनीति
हजुर हजुर
अब यो बिथुलेको पहिल्यैकैदेखिको हो, राजा रजौटादेखि नै भएको हो।
हजुर हजुर
किन भन्न चाहन्छु भने म 2028 सालमा जन्मेँ, होइन?
हजुर हजुर।
अब मैले 2036 साल, 46 साल, होइन, अब यी सब कुराहरूलाई हेर्दाखेरि नै म बाबा हुनु परेको हो के खास।
ए अँ अँ
देशको स्थिति, राजनीति अनि व्यवस्थापनहरू कुनै कुरा नराम्रो भएको सबै कुरामा हेर्दाखेरि लुच भने जस्तो हामी जस्तो विद्वानले के गर्ने भने त बाबा बन्ने सिधै।
अँ अँ ए सिधै बाबा। अँ
किन बाबा बन्नु परेको भने अब मन परेन।
अँ
अब म एउटा यो देशको जनता हुँ, होइन, र मलाई चाहिँ कुनै सहुलियत छैन।
अँ हो छैन।
मैले चाहिँ आफैले दुःख गरेर मैले सरकारलाई पालिरहेको छु, होइन?
अँ अँ
हरेक कुरामा मैले ट्याक्स तिर्नु परिरहेको छ।
अँ
ट्याक्समा सहुलियत छैन, एजुकेसनमा सहुलियत छैन, हस्पिटलमा कुनै बिरामी भएर जाँदाखेरि कुनै सहुलियत छैन नेपाली जनतालाई।
अँ अँ अँ
सबै प्राइभेसीहरू खोलिरहेका छन्।
अँ
जुन काम गर्दा सरकारी नीति नियम कायम गर्दाखेरि घुस खाने, घुस चोरी गर्ने यी कामहरू भइरहेको कारणले मैले पहिल्यैदेखि देखेको यो चाहिँ है, यो पहिल्यैदेखि देख्दाखेरि चाहिँ अनि मैले यो देशमा चाहिँ अब कहिले पनि यो राजनीतिक राम्रो हुँदैन, यो देशको मुहार कहिले पनि फेरिँदैन, अनि यो देशको विकास भन्ने कुरा चाहिँ सामान्य कुरामा मात्रै जनतालाई ढोल पिटेर नै यिनीहरूले टार्छन्।
अँ अँ हजुर हजुर। अँ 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 हो
र यी माथि माथि जति पनि बसेका छन् यिनीहरूले चाहिँ कहिले पनि राम्रो गरे त मैले भनिनँ, मैले यहीँ बागमतीमा बसेर काँचो गु खान सकिनँ भने म मर्दको छोरै होइन, म अघोर बाबा होइन भने यो देश सुध्रियो भने, ल यहाँको राजनीतिक सुध्रियो भने यो सुध्रिँदैन।
अँ ए अँ कसरी सुधार्ने त?
यिनीहरूको लागेको बानी
सुध्रिँदैन। ए लागेको बानी।
तपाईँलाई थाहा छैन?
अँ
जब कोही मान्छेले तपाईँलाई दिइरहेछ भनेदेखि तपाईँले उसको मान मर्यादा गर्नुहुन्छ नि, चाहे त्यो चोर होस् या डाका होस्, त्यो फटा होस् या लुचा होस्, हो त्यस्तोको सपोर्टर गर्ने हाम्रो नेपाली जनता।
अँ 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 गर्छ। हो। अँ
नेपाली जनता के छ, कहाँ कुखुराको मासु पाइन्छ, कहाँ बियर पाइन्छ, कसले बाइक दिन्छ, कसले मोटरसाइकल दिन्छ, कसले मलाई जागिर लान्छ, हो यस्तै आशावादी भएको भएर चाहिँ यिनीहरूले चाहिँ आफ्नो आफ्नो राजनीतिक पक्षलाई जिताउँदै गए क्या।
ए अँ कसले जेलबाट छुटाउँछ? अँ
अनि ती राजनीतिक पक्षले चाहिँ विभिन्न किसिमको नाम राख्दै आए, कोही के नाम, कोही काङ्ग्रेस भन्छन्, कोही एमाले भन्छन्, कोही के पार्टी, कोही के पार्टी, कोही खाइदिउ पार्टी, लगाइदिउ पार्टी, राजसभा सबै आउने खाइदिउ पार्टी के,
ए अँ रासोपा नि आयो, रासोपा नि आयो। रवि लामिछानेको नि त्यही हो।
सब त्यही हो।
अहिले उहाँ थुनिनुको कारण के होला जस्तो लाग्छ?
अब उहाँ थुनिनुको कारण किनभने उहाँसँग केही होला, केही छ भएर न थुन्छ मान्छेलाई।
त्यही खाइदेऊ पार्टी भएर हो। सहकारीको पैसामा छानबिन गर्नको लागि समाते भन्छन्।
भन्नलाई त अनेक भनिदिइहाल्छ नि, भन्नलाई त अनेक भनिहाल्छ नि।
रवि लामिछाने कस्तो लाग्थ्यो तपाईँलाई अलिकति सरसर त हेर्दाखेरि रवि लामिछाने पहिला?
अब मलाई त रवि लामिछानेजीले अब उहाँ विदेशबाट आउनुभयो, हाम्रो नेपालको लागि केही गर्न आउनु भएको जस्तो पनि मलाई लागेको थियो होइन। अब देशको जनताको गाइया गुइयाले गर्दाखेरि मेरो पनि मन अलि दिमाग बिथोल्यो के, ओहो यो आएर राम्रो होला कि भन्ने भयो, अनि यो पनि त्यस्तै रहेछ भन्ने भयो नि। जुन जोगी आयो नि कानै चिरिया भन्थ्यो अरे एउटा उखानमा हाम्रो बाउबाजेले, हो त्यस्तै भएको। अब यहाँको चाहिँ के गल्ती छ, छानबिन चाहिँ अब सही तरिकाले गर्नु पर्यो क्या। त्यो छानबिन गर्ने मान्छे नि उनी घुस खाने खालको हुन्छ, यत्र छानबिन गर्नु पतुरै पतुराउने क्या, दुईटा कलम भिर्ने, कोट लाउने, बाउबाजेले फाट्या सुरुवाल लाएर तिमीहरूलाई देश चलाएर यो देश हामीले राखेको देश, रवि लामिछानेले राखेको देश हो, दुर्गा प्रसाईले राखेको देश हो, हाम्रो बाउबाजेले राखेको।
होइन।
नुवाकोटदेखि युद्ध भएर आएर अहिले पनि हाम्रो पुर्खाहरू छन् त्यहाँ, हामीले राखेको देश, मैले बनाएको देश हो यो।
तर दुर्गा प्रसाईले त जनताको भविष्य यो व्यवस्था परिवर्तन गर्छु भनेर लागिरहेछ नि बा।
कहिले गर्ने त, कहिले कहिले गर्ने? म मरेपछि आउने पीडितले के गर्ने?
अब त्यही भएर लड्दै थिए,
आउने पीडित त सबै विदेशी, युवा जति विदेश, युवती जति विदेश, बुढाबुढी खान्ड्याङ्ग तुर्र सुरुवालमा मुत्ने, ओछ्याना मुत्ने, त्योभन्दा के हुन्छ त?
अनि त्यही भएर ओलीसँग लड्दै थिए, ओलीको प्रमाण बाहिर देखाइदियो, उहाँलाई भोलिपल्टै गिरफ्तार गरेर परिवर्तन गर्छु मङ्सिर 7बाट भनेको थिए प्रसाईले।
हो त्यो सही सत्य प्रमाण देखाउनु नसकेर अर्कालाई बोल्ने होइन नि त।
अलिअलि प्रमाण पनि देखाए कम्बोडियाको, तर त्यो होइन भने कि ओलीको भनौँ अथवा राज्यबाट होइन जस्तो कुरा आइरहेछ कि
त्यो प्रमाण देखाउन सक्ने युद्ध गर्न सक्नु पर्यो नि त। राज्यबाट त किन होइन भन्छ त?
हो किन भन्छ?
राज्यमा त सबैजना बसेको छ, मेरो घर बनाउनु परेको छ, मै पनि एउटा सरकारी जागिर आएर म घुस खाँदैन थियो होला, म त्यतिकै बसिरहन्थेँ र। म कुनै सरकारी पक्षको जागिर खाएको भए मैले घुस खाँदैन थिएँ होला। एउटा पसलेले त 2 को 4 सामान बनाउँछ भनेदेखि मैले खाँदैन थिएँ होला।
खानुहुन्थ्यो होला। ए
हो उहाँहरूको त्यही
त्यही भए यता दुर्गा प्रसाईले तपाईँको राज्यको अपराध देखाइदिन खोज्ने, राज्यले अपराध छोप्न खोज्ने, लुकाउन खोज्ने।
छोप्न खोज्ने। यो उहिलेदेखि ए बाबा जब श्री 5 वीरेन्द्रको मृत्यु भयो परिवारको, ल त्यो छानबिन कहिले हुने?
ए अनि
अलिकति दुर्गा प्रसाईजी पनि अलिकति जान्नु पर्यो नि त। यो देशमा पढे लेखे मान्छे मात्रै राजनीतिकमा आउने हो क्या? अलिअलि पढेर यो गरेर यो अलिअलि समाज देखेर आउने होइन। यहाँ त जसको शक्ति त्यसको भक्ति, जसले चाह्यो त्यसले खान सुरु गर्यो कि यहाँ सब बुवासै बुवासा जन्ने होइन।
ए
त्यो छानबिन गर्दाखेरि उसले त्यो बोल्दाखेरि यो गर्दाखेरि पुरै प्रमाणित ल्याएर बकाइदासँग उसको पावर भएर
ए पावर पनि चाहिने थियो
जनको पावर चाहिन्छ नि, उसँग उसको समर्थनमा 1-2 लाख मान्छे हुनु पर्यो।
हो। ए तर अस्ति मङ्सिर 7मा दुर्गा प्रसाईको आन्दोलन भयो, बानेश्वरको 3 गुनेको आकाशे पुलमुनि 100-200 भन्दा नि थिएन कि।
हजुर
पहिला त 26-27 लाख छ हाम्रो नागरिक बचाउ अभियानमा समर्थक भन्थे, तर यत्रो बेला थुनिराख्दाखेरि आज 10-15 दिन हुन लागिसक्यो, निकाल्न नि सकेनन्, आन्दोलनको माहौल नै त्यति देखिरहेको छैन। तपाईँले भने एकदम राम्रो हो, गुड, सही हो।
होइन। अब यस्तो कारणले गर्दाखेरि यिनीहरूले चाहिँ कुनै पनि प्रतिक्रियै दिन सकेन। अनि हावा हावा बोल्यो, फलानाले यो खायो, ढिस्कानले उसले खानु पाएन, उसलाई डाँड लाउने, उसले खानु पाएन, उसलाई जेल लाउने, उसलाई यो खास केही पनि वास्तविक होइन।
हजुर,
यो जनता भुल्याउने काम मात्रै भइरहेछ यहाँ।
ए जनतालाई भुलाउने विकास गर्नै नदिने।
अब एउटा यता फलानाको के अब यता बन्न लागेको बेलामा ल यो बन्यो भने त जनताले सुख पाउँछ, यतातिर लगाइदिउँ त जनतालाई, जनताको ध्यान आकर्षित अनि मिडियाको ध्यान आकर्षित त्यतातिर गरिदिने क्या।
ए ए आन्दोलनै आन्दोलन भने कहिले छिर्यो रे कहिले निक्ल्यो रे, यस्तै कुरामा दिमाग भड्क्यो।
मिडियाले पनि त बुझ्नु पर्यो नि, आन्दोलन गर्ने झैँ झगडा गराउने, अनि देशले कहिले कहाँ के के अन्न धुन्न त यो देशमा कस्तो खालको मान्छे आउनुपर्छ?
तपाईँ यति राम्रो। हजुर, कस्तो हाल?
ए यो फलाना यो यस्तो त्यो त्यस्तो होइन, ल त सिरुपाते झिक्नुपर्छ अनि आउनुपर्छ अगाडि।
हजुर हजुर। ए सिरुपाती।
लम्की लमाइजी चाहिँ फुटो फुटो काटेर आन्द्रा भुँडी छप्काउनुपर्छ कालु पाण्डेले जस्तो। म जस्तो मान्छे जनता हुनु पर्यो क्या। म बाबा भएर यो सब राजनीतिक पार्टी बच्याएको छ, मान्छे धेरै बच्याएको छ।
ए
म युवामा मान्छेलाई त एक लात हानेपछि उठ्नै सक्दैन थियो, म त्यस्तो खतरा थिएँ म।
तपाईँ बाबाबाट युवामा आउने चान्स कतिको छ, छ कि छैन?
अब म बाबाबाट यो मानिसमा आउने त मलाई चान्सै छैन, किनभने म आउनु पनि आउँदिनँ।
छैन है।
किनभने अब यो देशको अब राजनीतिकले गर्दाखेरि धर्मै बिथोल्यो यहाँ।
ए
किन धर्म बिथोलिदियो भने यो धर्म बचाउने म अघोर हो होइन, सत्य शिव तत्र भगवान् होइन। आफ्नो हिन्दू र बौद्धिक सनातनको चाहिँ म रक्षा गर्छु कि, र मेरो देशको पनि मलाई धेरै माया लाग्छ। म जनताको माया गर्दिनँ, मलाई देशको माया छ।
माया छ, ए देशको माया छ।
र यो देशको मुहार सपार्नलाई कसैले पनि सक्दैन, यानि कि फेरि पृथ्वीनारायण शाह नै आउनुपर्छ एकचोटि। अब उहाँको स्वरूपको अङ्ग चाहिँ म पनि हो एउटा क्या, मेरो भावना त्यस्तो छ क्या।
ए
अब ऊ बेलामा मैले आर्मी पुलिसमा जागिर खाए भए आज कोही मान्छेले शान्ति चाहिँ पाउँदैन थियो कि, किन जनता यही हो, लगेर ठिम्याएर हानिदिन्थेँ म त।
हो ए
अब यहाँ बुढिया क्याबिन खोल्ने, यो खोल्ने, जुवा तास खेल्ने, जाँड भट्टी खोल्न दिने, विभिन्न चाहिँ मान्छे भित्री आउने, विभिन्न धर्म भित्री आउने, यो हो त। हो, यस कारणले हामी जस्तो विद्वान मान्छेहरू चाहिँ बाबा भएको कारण यो हो। किन मेरो एउटै फोर्सले पुग्दैन, म दुर्गा प्रसाई जस्तो पैसावाल परिनँ होइन।
पुग्दैन, परेन,
मसँग अहिले 2-4 खर्ब भइदिए भए अहिले मैले 1 लाख जनतालाई पाल्थेँ। 1 लाख जनता लगाएर लडाएपछि त अनि म फेरि हिरो भइहाल्थेँ।
हुन्थ्यो।
पृथ्वीनारायण शाह जस्तो खुकुरी खगडा गरेर ला तिमीहरू, ए जनता होसियार हो, देश बन्ने होइन देशको मुहार फेर्ने हो।
ए
हो, त्यो विचार हुनु पर्यो। जनताले सरकारले जनतालाई माया गर्नु पर्यो के, सरकारले आफूलाई माया गर्यो।
देश त यसै राम्रो छ। तपाईँ एकछिनको लागि प्रधानमन्त्री नै भइदिएको भए चाहिँ कस्तो तरिकाले अघि बढाउनुहुन्थ्यो त देशलाई?
म देशको प्रधानमन्त्री भइदिए यहाँको हरेक कुरा सुधार गर्थेँ, हरेक कुरा सुधार हुन्थ्यो, जनतालाई सुख मात्रै दिन्थेँ क्या मैले। किन जनताबाट नै हामी प्रधानमन्त्री बन्ने उनको भोटले होइन, सब यी सबलाई चाहिँ कारवाही गरिदिन्थेँ म, पुरै कारवाही।
अन्याय अत्याचार गर्ने, दमन गर्ने, नराम्रो जनतालाई चाहिँ के गर्नुहुन्थ्यो? ए
देशमा चाहिँ शान्ति सुरक्षा कायम गर्थेँ के म मेरो पालोसम्म।
ए
म त्यस्तो चाहिँ एउटा चाहिँ मेरो विचार, शिक्षा, हस्पिटालिटी होइन, तपाईँको यातायात, हरेक कुराहरूमा कुनै पनि कुरामा जनतालाई मैले अब मलाई किन राख्नु नै, म प्रधानमन्त्री अथवा म राजा अथवा म भयो भने त्यसले त्यो व्यक्तिले कस्तो सोच्ने भने म राजा किन भएर आएको त, म राजा हुनलाई जनताको लागि म राजा भएको,
रोजगारमा म मरेर जानुभन्दा अगाडि के गर्ने त?
के गर्ने, म किन प्रधानमन्त्री मिनिस्टर भएँ त भनेर भन्दाखेरि म देशको जनताको र सेवा गर्छु भनेर गीतामा हात राखेर कसम खाएको हुन्छ। तर आज आएर यो हालत,
शपथ त खा हुन्छ नि सबैले, हामी देश र जनताको लागि नराम्रो काम गर्दैनौँ, राम्रो काम गर्छौँ भन्छन्।
शपथ खाएर के गर्नु? यो जमाना आमालाई सुताएर शपथ कसम खान्छन् चोर खातेको देशको जनता हो। कुरा गरेर मलाई साथै हाडफरा आपत्ति बापत्ति चोर डाका लुच्चा यो देशमा धेरै जम्मा।
कस्तो कस्तो? ए
यो खास बनाउने यो काठमाडौँ पहिला यस्तो थिएन।
ए
यहाँ 4 अञ्चल 75 जिल्लाका मान्छे र देश विदेशका मान्छे आएर यी सब बिगारिदियो। ढाँचा भाँचा, यहाँका खानपिन लगाई खुवाई सब खतम,
सब खत्तम छ है, दिक्कै लाग्छ, तनावै लाग्छ,
यस्तो छ। मलाई त दिक्क लागेर त म जङ्गलमा बसेँ, म सहरतिरै जाँदिनँ, मलाई दिक्क लाग्छ यस्ता यी कुराहरू देखेर।
रुनै मन लाग्छ तपाईँलाई।
म त रुन्छु पनि बेला बेला, अब किनभने के भएको अनि आँसु नै झर्छ नि, किनभने धनी त त्यसै धनी छन् नि, धनीहरू त त्यसै धनी छन् नि, अब गरिबलाई कसरी उकास्ने त?
रुनुहुन्छ है, आँसु नै झारेर कि धनी छ, त्यसै धनी छ।
गरिब चाहिँ उकासिने। म कहिले अतरखेल जान्छु, कहिले वीर हस्पिटल जान्छु, कहिले शान्तवन जान्छु, कहिले बिएनबी गइरहेको हुन्छु। म त्यहाँ देख्छु बिरामी बाहिरै सुताइरहेको हुन्छ, जो पैसै हुँदैन बिचरासँग। अनि जनतालाई चाहिँ पैसा माग्नलाई विभिन्न किसिमको चाहिँ अब डाक्टरले लेखिदिन्छ, पैसा छैन भने चन्दा उठाउ गर। त्यो सहुलियत सरकारले दिनुपर्ने देशको जनता हो नि त, हामी विदेशी त होइन हामी।
तर तपाईँ नि धनी भइसक्नु भयो जस्तो लाग्छ भित्रभित्र।
म के को धनी हुने? म धनी भइदिए भए यो हालत हुन्छ मेरो?
अनि छातै ओढाएर मान्छे राखिराख्नु भएको छ, हेर्नु नि,
आज त मेरो भाइ हुनुहुन्छ, मेरो भाइले मलाई जहिले नि सपोर्ट गर्नुहुन्छ। यस्ता भाइहरू मेरो कैयौँ छन्, कैयौँ छन्। अनि त्यो कुरा गरेर साध्य भएन नि त।
केही न केही त यो दिया होला नि त भने, यस्तो छ बाँडे होला नि त तपाईँले नि।
मेरो भाइ पनि तपाईँले के दिएको छु? ओ भाइ बिहान आउनुहुन्छ, आफ्नो ड्युटी जानुहुन्छ, बाबाको बेला बेला सेवा गर्नुहुन्छ, ज्ञान लिनुहुन्छ।
छैन तपाईँलाई? छैन?
अब उहाँ पनि बाबा बन्ने रे भन्ने जस्तो कुरा भइरहेको छ यहाँ। अब सबै देशको जनतालाई चाहिँ म बाबा बनाउने मेरो सोच
बाबा बनाएर देशको विकास गराउनु हुन्छ होला?
होइन।
बाबाबाट विकास, बाबा सबै धेरै बन्यो भने विकास हुन्छ?
बाबा बनेपछि मेरो जमघट बढ्छ, सबैसँग त्रिशुल हुन्छ, चिम्टा हुन्छ।
धेरै विकास।
त्रिशुल र चिम्टाले गर्दा जुलुस गर्न जाने, आफ्नो माग माग्न जाने।
ए
भएन भने महादेव तीन नेत्रधारी त्रिशुलधारीले त्रिशुल हान्न सुरु गरेपछि कहाँको सब भागा
आर्मी पुलिसले टार
भाग्नु परेन, देशकै जनता मार्ने त परेन, उसले भाग्नु पऱ्यो नि त। मूर्खहरूको दैव दौड जोइको त कोही पनि हुँदैन, मारिदिने दिने खतम पारिदिने हो सबलाई। कसो मेरो सोच चाहिँ त्यस्तो लाग्छ होइन।
हो त्यो।
तर यो देशमा चाहिँ अब जनताले मान्ने गुन्ने व्यक्तिहरू जो छन् उनीहरूले चाहिँ अब कस्तो खालको चाहिँ प्रतिक्रियाहरू जनाउँदैछन् त। अब देश लुट्ने मात्रै छन्। मेरो सोचमा अब 10 वर्ष मात्रै छ। आम नेपाली जनता सुनिरहेको 10 वर्षमा
10 वर्षमा के हुन्छ? काया पलट हुन्छ,
काया पलट होइन, पुरा देश ड्राई हुन्छ,
भूकम्प जान्छ
तल चाहिँ झर्छ, जमिन ढासिया जस्तै खाल्टा दलदलमा फस्छ नेपाल।
हो।
यहाँको क्रेडिट, यहाँको हरेक कुरा, यहाँ कुनै उत्पादन छैन, केही छैन, अर्काको डोनेसनले बाँचिरहेको देश त्यो। अब यहाँ चाहिँ त्यही डोनेसन आउँछ, त्यो डोनेसनको लागि चाहिँ राजनीतिक भएको हो।
एकछिनको लागि यति बेला दुर्गा प्रसाई र केपी ओली प्रधानमन्त्रीको लफडा पर्या भने जस्तै भएको छ। ओलीको कम्बोडियामा पैसा 32 अर्बभन्दा माथि लगानी छ भनिसकेपछि दुर्गा प्रसाईलाई घर भन्ने भनेको 24 घन्टा नबित्दै प्रहरीले पक्राउ गर्यो सिआइबीले है। एकछिनको लागि तपाईँ प्रधानमन्त्री, दुर्गा प्रसाई एकजना, ल तपाईँकै छाता ओढाउने भाइ होइन, उहाँले तपाईँको चाहिँ 32 अर्बभन्दा माथि कम्बोडियामा छ भने आखिर साँच्चीकै पैसा रहेछ, लगानी रहेछ त्यो देशमा भने चाहिँ तपाईँले के गर्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो होला सायद?
हजुर हजुर। अब मैले त के भन्थेँ भनेदेखि सिधै त्यो पैसा फिर्ता ल्याउनु पर्यो।
होइन, तपाईँ नै प्रधानमन्त्री एकछिनको लागि, तपाईँको चाहिँ लगानी कम्बोडियामा 32 अर्बभन्दा माथि छ, तर उहाँ भाइले चाहिँ तपाईँको सार्वजनिक गर्दै पर्दाफास गर्दै भनौँ अथवा जनता सबले थाहा पायो कि अहिलेसम्म नथाहा पाएको थाहा पाए।
ए ल,
तपाईँ त्यस्तो अवस्थामा पुगे बेलामा के उहाँलाई समातेर थुन्नुहुन्थ्यो कि आखिर के गर्नुहुन्थ्यो त?
म गल्ती स्वीकार गर्थेँ, गल्ती स्वीकार गरेर म त्यो पैसा जति सबै जनतालाई फेरि यहाँ देशमा लगानी गर्थेँ अरू कुरामा, होइन, ताकि म सधैँ प्रधानमन्त्री भइरहनु पर्यो नि,
ए गल्ती स्वीकार गर्नुहुन्थ्यो है? ए हुने होइन, सधैँ त हुँदैन।
होइन, सधैँ हुँदैन, 5 वर्ष कायम हो, 5 वर्षपछि त काया प्लट हुन्छ। तर म चाहिँ सधैँ प्रधानमन्त्री हुनको लागि हो, मैले छल कपट गरेको रहेछु, ममा क्षमा गर जनता, होइन, ल यो चाहिँ लगानी मैले कमोडियामा गरेको छु, यो तरिकाले देशमा यस्तो आइरहेको हुने कुनै देखाउनु पर्यो आय स्रोत। लगानी त गर्छ त, त्यो पैसा आय स्रोत त हुन्छ, नाफा मुनाफा हुन्छ त्यो पैसाको।
अनि हो तपाईँले भन्नुभयो एकदम राइट कुरा गर्नुभयो, गल्ती क्षमा यताउति उताको पैसा ल्याएर नेपालमै लगानी गर्छु भन्दै गर्दा राम्रो लाग्यो। उहाँलाई चाहिँ के गर्नुहुन्थ्यो तपाईँकै पोल खोलेर पर्दाफास गर्ने व्यक्तिलाई चाहिँ?
उहाँलाई चाहिँ म केही भन्दैन थिएँ, उहाँले त्यस्तो कारवाही सार्वाही तैँले ठिक भनिस्, तैँले पत्ता लगाएछस्, जस तैँले पत्ता लाग्दाखेरि म जस्तो चोर फस्यो होइन, अब अर्को चोर जन्मिन पाउँदैन नि त फेरि, हो त्यो हिसाबले ठिक छ।
ठिक छ है। दुर्गा प्रसाई के तपाईँको विचारमा निक्लेलान् जस्तो लाग्छ? धरौटीमा छुट्लान् जस्तो लाग्ला
अब ननिक्लिने कुरै छैन नि, को हो र ज्यानमारा हो र चोर हो र डाका हो र स्मगलर हो र, त्यति बोल्दैमा ननिक्लिने भन्ने कुरा के छ? काया प्लट भएपछि निक्लिहाल्छ नि।
है?
ए यो देश भनेको यस्तै हो भाइ,
निक्लेन भने जनताले कस्तो साथ सपोर्ट देलान्?
कस्तो निक्लिएन भने ऊ किन निक्लिँदैन, निक्लिहाल्छ नि त्यो मान्छे। ए त्यस्तो नि कुरा गरे, त्यो त एउटा परछाई हो क्या, परछाई परछाई। अब यहाँनिर यहाँ यो मेरो यहाँनिर एउटा चिज छ, अब त्यसलाई मैले यता राखिदिउँ भने तपाईँले देख्दैन नि त, परछाईले छेक्यो नि, हो त्यो छेक्नको लागि हो क्या खास।
ए ए
अब नभए त जनताले तैँले कसरी बोलिस् दुर्गा प्रसाई, तैँले कसरी ल तैँ देखा भनेर उसलाई राख राख हान्यो भने उही जेल जानु परेन। अनि त्यो त नाटकै नाटकै, साला नङ्गा नाचे हजार दाउ के।
नाटकै नाटक
अब चोरहरूको, अब यो चोरहरूको कुरा हो यो, हो यो गेम हो यो,
हो। गेम छ यहाँ, प्लानिङ छ, के के छ के के छ है भित्रभित्र।
यो पुरै गेम भइरहेछ कि, यो गेमलर कन्ट्री हो यो। यो कन्ट्रीमा कहिले पनि राम्रो हुँदैन। मैले जब यो देशको राम्रो हुँदैन, श्री पशुपतिनाथले ल कसम खाएर भन्छु म,
त्यसरी सराप नदिनु न तपाईँ, राम्रो कसरी बनाउने त?
राम्रो बनाउने मै मात्रै प्रधानमन्त्री हुनु पर्यो। सिधै गाडी लिएर आउने, मलाई लिएर गएर प्रधानमन्त्री पद दिने, जनताले अब अरू मान्दै नमान्ने, मान्दै नमान्ने क्या जनताले।
ए
मेरो लागि पसल घर सब बन्द, महिना दिनसम्म अफिस सब बन्द, बाबा जबसम्म प्रधानमन्त्री हुँदैन तबसम्म सब कार्यकाल बन्द।
तपाईँलाई प्रधानमन्त्री बनायो भने समाधान हुन्छ।
यो त सयमै छ नि, म के मलाई लिनुपर्ने केही छैन। ममा देखेको जनताले देखाएको थियो, यो पहिला बाबा थियो, अहिले यो सम्पत्ति कहाँबाट आयो त्यसै भनिहाल्छ। सरकारले दिएको सहुलियत त म लिइहाल्छु होइन, तर जनतालाई चाहिँ म सुख दिन्छु, आउने पीडितहरूको लागि चाहिँ सुख।
लिनुहुन्छ?
अब हामी त 52 वर्ष भइसक्यो, मर्ने बेलै भइसक्यो होइन।
भइसक्यो।
अब यो देशको मुहार नफेर्ने भएर मैले बच्चा पनि पाइनँ, मैले होइन, मैले बच्चै पाइनँ, किनभने मैले भनौँ न मेरो बिहा भने त पछिको कुरा त्यो छँदैछ होइन, तर मैले जमानीमा बिहे गरिनँ, किनभनेदेखि
बच्चा पाउनु भएन? बच्चा पाउने औषधि आउँदैन तपाईँको? छैन?
त्यस्तो अब चाहिँ गर्नु नै बेकार छ। यहाँ यो नेपालमा धान रोपेर के कतिवटा चिजलाई कतिलाई पाल्ने, सरकारलाई पाल्ने, ट्याक्स पाल्ने, खेतलाई पाल्ने, औषधि ट्याक्स पाल्ने हो, त्यस्तै त हो नि।
होइन, बच्चै हुँदैन थियो कि तपाईँको कस्तो? होइन, तपाईँको बच्चा हुने औषधि नै छैन कि अब शरीरमा?
मेरो छ तर म हुँदैन, किन हुँदैन भनेदेखि मलाई मन परेन। यो देशमा मेरो अन्तिम सन्तान भनेको म मात्रै हो।
कहिले काहीँ बच्चा बसेको याद थियो तपाईँलाई?
मलाई छ त्यो कुरा छोडिदिनुहोस्, तर त्यस्ता कुराहरू होइन।
छ?
मैले भनिनँ त्यसको कुरा गरेको। यो खाते देशमा मेरो बच्चाले के गर्ने त?
ए
ल यो नेपाल खाते देशमा के गर्ने? मेरो देश, मेरै देशमा मै खाते देश हो यो, खाते हो यो, चोर देश।
खाते त नभन्नु न त्यसलाई,
यहाँको सबै काम गर्नेहरू सबै खाते ठाउँमा ठुल्ठुलो ठाउँमा बसेर मान्छे खाते नभए को त? यिनीहरूले गर्दा म जोगी भएन, न जागिर दिनु सक्यो, न के दिनु सक्यो, न पढाइ दिनु सक्यो, न के गर्न सक्यो।
नेपाल त स्वर्ग हो यो।
धनी धनी पढ्ने, यहाँ गर्ने उहाँ गर्ने, के गर्ने? अरूले पाए खाने, जसले सक्यो त्यसले हान्ने, त्यो पनि हुन्छ मान्छे। कुन दिन मेरो दिमाग बौलायो भने को कोलाई काट्छ मलाई थाहै हुँदैन। म त मर्ने बेला पनि भइसक्यो, मारेर जेल जाने हो म।
किन
मेरो सिद्धान्तै मान्छे मार्ने भने, मेरो सिद्धान्त म 60 वर्ष लागेपछि मान्छे मार्छु एउटा।
हो?
म 52 वर्ष भएँ, 60 वर्ष 8 वर्षभित्रमा म एउटा मान्छे मार्छु।
जनता पर्छ कि नेता पर्छ?
ठुलै मान्छे पर्छ यो त्यो नभन्नु, ठुलो मान्छेलाई मार्छु।
ठुलै मान्छे।
अनि म जेल परेर अनि जिन्दगी मैले जागिर नखाएको सम्पत्ति म जेलमा बस्छु। म एक्लो मान्छे हो, आनन्दले जेलमा बस्ने हो। सरकारले औषधि सौषधि खर्च दिनु परिहाल्छ। बुढेसकालमा त्यहाँ जेलभित्र टन्नै केटाहरू भइहाल्छन्, रमाइलो दिने हो, गाँजा तान्ने हो, कपाल पाल्ने हो, यहाँ यहाँ बढी दिने हो, आउने हो।
किन यत्रो आक्रोश तपाईँलाई?
मलाई आक्रोश छ, मैले गर्न पाइनँ नि त जवानी। अब बुढेसकालमा सरकारको सम्पत्ति लुटेर खान अर्कोले ज्यान मार्नु पर्यो, अनि म जेल जानु पर्यो।
अनि अघि गरेछ भने त, अघि गरेछ भने त, टन्नै गरेछ भने,
कस्तो अहिले गरे, कस्तो के गरे, के
मैले धेरै गरेको छु भन्दै थिएँ तपाईँले।
मैले धेरै गरेको छु नि। मैले कैयौँ जनतालाई पैसा पनि दिएको छु, लाखा गर, यो गर, त्यो गर, किन गरेको छैन?
ए
म जस्तो हुनु पऱ्यो नि।
अनि गर्नै दिएन भन्नुहुन्छ, फेरि गरेछ भन्छन्।
हो, गर्न दिएन भने मेरो आफ्नो तर्फबाट गरेको, तर सरकारले मलाई के गर्न दियो? खोइ खोइ जनतालाई खोइ के दिएको छ?
ए
सबै जनता विदेशी भइरहेछ।
छ। विदेश जाने युवाहरूप्रति के भन्नुहुन्छ? देश विदेशमा बस्ने युवा युवतीहरूलाई जो बाध्यतामा छटपटिँदै छटपटिँदै रुँदै रुँदै एयरपोर्ट छोडेर गएका थिए, यति बेला उनीहरू नेपाल
अब अस्ति मेरै भाइ दसैँमा मेरो भाइ गयो, युट्युबमा हालिदिएको छु मैले, जागिर के गर्नु बाबु, किन विदेश जान भने त नेपालमा केही छैन अरे।
ए
हुन त हो, केही पनि छैन। के खेतीबारी गरेर मदिसेलानी औषधिको पैसा तिर्दा तिर्दा, कृषिको पैसा तिर्दा तिर्दा भावै उठ्दैन। आलु रोपे तालु, धान रोपे खालु, होइन?
तालु भालु
अनि सबै भालु भालु, अनि भालुले कोतार्छ, लुट्छ, खान्छ, रगत चुस्छ, अनि सब भालु।
भालु भालु। केही समय अगाडि यही सुन्दरीजल नजिक नजिकै साँखुमा एउटा एक्सिडेन्ट भयो।
हजुर
गाडीले दुईजना मान्छेलाई ठाउँको ठाउँ ढालिदियो, हस्पिटल लाँदा लाँदा बचेनन्, जो प्रकाश भुजेल झाँक्रीको थियो। त्यो खबर तपाईँले सुन्नुभयो?
हजुर, सुनेको छु मैले।
के लाग्यो तपाईँलाई? यो अन्जानमा घट्या घटना भन्नुहुन्छ कि कस्तो, के गलत केही भएर यस्तो घटना घट्यो कि निम्त्यो कि, अथवा धामी झाँक्रीलाई नि यस्तो आपद विपद पर्दो रहेछ, तपाईँमा परेको छैन, यसलाई कसरी हेर्नु भएको छ?
अब मलाई त त्यस्तो आपद विपद त हेर्नुहोस्, अब म किनभनेदेखि म सहरमा जन्मिया मान्छे, म गाउँठाउँमा जन्मेर पनि आएको होइन है। अब मलाई कतिले यहाँ बाबा तपाईँलाई यो पुरानो गाडी हो मेरो, लोनमा दिन्छु तपाईँ लिनुहोस् भन्छ कि मलाई।
ए
कसैले बाइक देखाउनु लिएर आउँछ यहाँ, ए भाइ त्यो नखिच न, तिमी खिचेर, तिमी पनि युट्युबै हो क्या? ए बोलाहरू
सुन्दिन्न गफ।
गफ सुन्ने हो त, खिच्ने होइन नि त भाइ। भोलि काहीँ केही पऱ्यो भने तिम्रै घरमा घाँटीसँग आउनु पर्ला नि, मेरो पनि दिमाग खराब हुन्छ, मेरो त पागल जस्तो, म त जङ्की हो नि।
आमा तपाईँको फ्यानै हो, बाबु पनि फ्यानै हो,
मेरो सिद्धान्तमा कोही नै होइन है, मैले काम गरेन कोही दायाँ बायाँ खुकुरीले हानिदिने हो।
फ्यानै हो त तपाईँको, त्यस्तो नभन्नु नि।
जोसुकै के हो फ्यान? फ्यानको फ्यान हुन्छ, को फ्यान?
तपाईँको भिडियो खिचेर
कोही फ्यान छैन मेरो। फ्यान भइदिए मेरो हालत यस्तो हुन्छ। मेरो फ्यानले त पैसा दिन्छ मलाई, मेरो फ्यानले सामान ल्याएर दिन्छ, ए बोलाल जस्तो गर्छ।
छैन फ्यान तपाईँको?
तिन हार्मीको लक्कर उचालेर निधारै निधार हान्नु जस्तो लाग्छ मलाई जनताको पनि। जोगीले ढुङ्गा उचाल्छ नि त्यसरी क्या, मुखालेपछि बुद्धि आउँछ कि भनेर क्या।
ए बुद्धि आयो नि त्यसो भए धेरैको।
कसको बुद्धि आएको? बुद्धि आउने देश यो हो। दुई चार अक्षर गाई खाने अक्षर पढ्यो अनि इङ्ग्लिस सुन्यो बोला जस्तो जिन्समा आयो यहाँ थियो, म हुनु सुन्नु केही छैन, नेपाली जनता क्या हुने? बेसिया छोरा सालाहरू
त्यस्तो मुख नछोड्नु न,
छोड्ने त हो नि, किन नछोड्ने? पाए काट्ने हो। जनता घटाउनु छ यहाँ, भाउ बढिसक्यो, मैले खान पाएन, लाउन पाएन, मेरो दिमाग चड्किसक्यो।
सड्के हा।
त्यही भएर मैले युट्युबहरूलाई पनि वारेन्ट दिने, अरूलाई पनि वारेन्ट दिने कारण यही, म डराउँदिनँ कोहीसँग पनि।
ए
म जहाँ बसेँ त्यहीँ मारिदिने हो म मान्छे। म जेलभित्र पसेँ भने एउटा मान्छे घाँटी निचारेर अर्को केस लगाएर त्यहीँ मर्छु।
त्यहीँ थुनिने,
तपाईँ पनि मर्ने?
म आफै मरिदिन्छु, त्यसलाई पारिदिन्छु क्या म।
कहिलेकाहीँ तपाईँलाई देशको हालत देखेर, जनताको हालत देखेर तपाईँलाई मान्छेले मन नपराएको देखेर आफैलाई मरु मरु जस्तो लाग्छ?
मलाई त्यस्तो होइन, म अरूलाई मारेर मर्ने क्या, मलाई चाहिँ त्यो खुसी लाग्छ क्या।
ए ए आत्महत्या गरौँ मरु जस्तो लाग्दैन?
म किनभने अब छेत्री कुलको मान्छे पऱ्यो, अनि हाम्रो चाहिँ काटमार बढी चल्छ।
अँ ए
अब बच्चामा पनि खसी ससी हानेर हिँड्ने मान्छे हो, मलाई हान्न कुनै आइतबार 2 मिनट बरु म कुकुरलाई लात हान्दिनँ, मान्छेलाई लिएर मारिदिइहाल्ने क्या हो साला चोर हो कि डाका हो कि यो कुन पक्षको मान्छे हो कि यसले के गर्नु मसँग कुरा गर्यो, के गर्नु कुरा गर्यो, म त्यस्तो साइको लाग्छ कि मलाई।
अँ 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 ए
किनभने सानोदेखि मलाई अलिकति मान्छेहरूले अलिकति अवहेलना पनि गरेको छ क्या, त्यो बदला पनि मैले लिनु छ क्या।
अँ ए
भाग्यो भने भाग्यो काठमाडौँ छोडेर, नभए म आउनु पऱ्यो भने खायो त्यसले मेरो गाडीले आनिदिने हो म।
अँ खायो है?
तपाईँले जुन उसले भन्यो, जब म गाउँको मान्छे होइन, म त्यही भएर मसँग कसैले मलाई यो गाडी चढ्ने मोटरसाइकल चढ्ने मलाई यो सोख छैन। अहिले एउटा प्रकाश भुजेलजीले राम्रै गर्नुभएको थियो, उहाँको दुःख थियो, उहाँले राम्रो गर्नुभएको थियो, सबै कुरा राम्रो थियो।
अँ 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 अँ
तर उहाँले चाहिँ मुख्य गल्ती एउटा के गर्यो भने आफै साउ बनेर ड्राइभर बन्नु नहुने थियो क्या।
ए
उहाँले चाहिँ आफू पछाडि स्ट्यान्डर भएर बस्ने गुरु हो नि त होइन, गुरुले पछाडि बस्ने अरूलाई ड्राइभिङ गराउनु दिने, उसले चलाएको भए ड्राइभर फस्थ्यो नि त होइन, ड्राइभर फस्थ्यो।
अँ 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 अँ
अब प्रकाश भुजेलजीलाई त केही भए हुँदैन थियो होइन, जनताले मान्थ्यो पनि।
अँ ए अँ
अब यो फेरि सवारी साधन, अब यो सवारी साधन भनेको औरले नि चढ्ने, चोरले नि चढ्ने, पाकटमान चढ्ने, दुनियाँले चढ्ने, सधैँ मान्छेले त गाडी चढ्नै सक्दैन।
अब उहाँको करियर सक्यो, मान्छेले के भनेर सोच्ला?
करियरको कुरा नगर्नु, आफ्नो काम उहाँले गरिरहन्छ, एक्सिडेन्ट भनेको भइरहन्छ।
अँ
धन्न मैले चाहिँ चलाइन छु, म भए त झन् त्यो भयभरको सोरेर लगेर मारिदिन्थेँ म त।
ए ए
म हिँडेँ, मैले गाडी चलाएर बाटामा मान्छे क्रस गरेर मारिदिने, म राणा शासन, राणा शासन अरूलाई चान्सै नदिने, आफू मात्रै खाने। अहिलेको प्रधानमन्त्रीहरूले खाएको छ नि, आफू मात्रै बन्ने, अरूलाई बनाउने होइन।
अँ तपाईँ माथि पुग्यो भने त नेपाली जनताले त धेरै सिस्टममा बस्न पर्छ त्यसो भए।
सिस्टम 6 बजे कि बाहिर निक्ल्यो कि कर्फ्यू लगाउने, आर्मी ल्याउने, खल्ती सल्ती सब चेक गर्ने, विदेशी प्यान्ट जुत्ता लगायो कि फुकाल, दौरा सुरुवाल लाउँछस् भने ला, होइन भने थुन्दै यसलाई
अँ ए नेपाली पोसाक लाउनै पर्यो।
पर्यो।
वाह वाह, कुर्ता सुरुवाल लाउनु पर्यो महिलाले।
कुर्ता सुरुवाल यत्रो आउनु, धोती लाउनु पर्यो नि, चौबन्दी चोलो लाउनु पर्यो नि, तिग्रा सिग्रा देखायो भने 4वटा सिपाही ल्याउने, बिलेटले काटेर खत्तम।
ए धोती तिग्रा देखाएर लाउन पाएन, कट्टु सट्टु यता।
रङ टर्नमा तिग्रा छुट्टा जस्तो रङ टर्न फिल्म हेर जनता कस्तो मान्छे मार्छ जनता।
तर फेरि तपाईँ माथि खन्ने भने सबै महिला मिलेर तिग्रा हाम्रो देखाउन नपाउने भनेर।
देखाउनु नपाउने मसँग खन्ने त झनै मजा भयो नि, चापचुप समाउनु पाइन्छ। के भयो र, एउटा झुन्ड्याएको झुन्डै पारिदिन्छु नि, के भयो के मतलब?
बाबा जस्तो मान्छेले त्यस्तो नबोल्नु न, तरुणतिर ल्याप त हुन्छ र।
गर्ने नि बाबाले हो, भोलेनाथले गर्ने हो सब कुरा, पाप र धर्म छुट्याइदिने हो।
एउटा त गर्नुभयो, बिहे नै गर्नुभयो, के छ कथा व्यथा उहाँको? केही छ?
मेरो सब ठिक छ, ए केही छैन मेरो, एकदम एभर ग्रिन छ सधैँभरि।
होइन केही छ तपाईँको? होइन तपाईँको उता
मेरो उता पनि राम्रै छ, यता पनि राम्रै छ भाइ, कहीँ केही भएको छैन,
राम्रै कन्ट्याक्ट छ अहिले नि?
सब छ मेरो। ल यस्तो छ हेर्नुहोस्।
ल
त्यही भएर म आम जनतालाई के भन्न चाहन्छु भने आउने दिनहरू छन् है, भोट खसाल्दाखेरि तपाईँले भोट दिँदाखेरि अब चाहिँ धेरै विचार गर्नुपर्छ, नत्र फेरि 5 वर्ष कुर्नुपर्छ। 5 वर्ष कुर्दाखेरि हाम्रो जीवन जनजीवनमा धेरै क्षति पुग्न जान सक्छ, अनि जनताले मनको कुराहरू काहीँ केही हुन पाउँदैन। त्यस कारणले म अब यो अरूले पैसा खायो, यति लाग्यो, उसले लाग्यो, त्यो कुरातिर नजाउँ। अब हामी चाहिँ योतिर जाउँ कि यसैको जनता जब भेडै भएपछि भोट लिने त लिइहाल्छ, लिँदैन?
लिन्छ लिन्छ लिन्छ।
भोट दिने बेलामा, औँठा लगाउने बेलामा चाहिँ मैले कसलाई चाहिँ जिताउँदाखेरि यो देशको सुधार हुन्छ, मुहार फेर्छ। म जनतालाई यही आह्वान गर्छु, जनता हो सानोतिनो कुरा लोभमा नफस होइन, आफ्नो परिचय देऊ नेपाली हो भनेदेखि होइन, र आफ्नो मान्छे भनेरै मात्रै हुँदैन भोट दिँदाखेरि होइन। यहाँ सबै म फलानाको मान्छे, म फलाना पार्टीको मान्छे, म फलाना पार्टी होइन। जो पार्टीले राम्रो गर्छ अब देश सुधार्नु पर्यो। अबको देशको जनताले 10 वर्ष लस्ट गर्यो भने महँगीको भाउ धेरै माथि जान्छ, अनि इन्डियाले सबको भाउ बढाइदिन्छ, नुन तेल ग्यास अग्र बग्र सब हो। अब बाहिरबाट आएर हुने चिज छुट्टै छ, त्यसको भाउ त्यसै बढ्छ।
अँ अँ
त्यसकारण जनता पुरै भारमा परेर उनीहरूलाई चाहिँ गरिबी अवस्था छन् हुन सक्छ भन्ने जस्तो मलाई लागिसक्यो। अहिले किन यस्तो भइरहेछ भने तपाईँले जोरपाटी, न्यु रोड जताततै हेर्नु सटरहरू खाली भइरहेछ हो, व्यापार बिजनेसै डामाडोल छ। अब ट्राभल एजेन्सीहरू विदेशी छिराएको छैन, विदेशी आएको छैन होइन, होटेल सुटेल 5 स्टारहरू कहीँ केही चलेको छैन, त्यहाँभित्र काम गर्ने स्टाफ छैन। त भने यतिवटा होटेलहरू छन्, यतिवटा ट्राभलहरू छन्, यतिवटा एजेन्सीहरू छन् त भने यिनीहरू नचल्नुको अर्थ के हो भने यो सरकारको कमजोरीताले हो। जो सरकारको सिटमा बस्छ त्यसले नराम्रो गरेको कारणले गर्दाखेरि आज यो देशको हालत यस्तो छ। र केही वर्ष 10 वर्षमा यो देश ठ्याक्क श्रीलङ्कामा परिणत हुन्छ, यो चाहिँ जानिराख्नु होला। आउने दिनहरूमा तपाईँहरूलाई म यही भन्न 2084 को भोट 85 को भोटमा एकदम मध्यनजर राखेर ध्यानपूर्वक भोट खसाल्नु होला भन्न म आह्वान गर्न चाहन्छु।
ल हुन्छ, तपाईँले हामीलाई समय दिनुभयो, तपाईँले केही विचारहरू राख्नुभयो, धेरै धेरै धन्यवाद। आगामी दिनमा हामी फेरि भेटौँला, अहिलेको लागि छुट्टिन्छौँ। नमस्कार।
आम दर्शकबिन जय शम्भो। 2045 85-84 को भोटमा बहुत होसियार गरी तपाईँले भोट दिनुहोला। यति भन्दैमा लाइक, सब्सक्राइब र कमेन्ट सेयर गर्न नभुल्नुहोला भन्न म चाहन्छु। यदि सेयर गर्नु भएन भने तपाईँहरूको लाइफ चाहिँ ड्यामेज हुन्छ। जय शम्भो।